Namaste and welcome to yet another episode of Music Cafe. Music Cafe मा तपाईलाई साथ दिने गर्छु म निकिताले, अनि तपाईले मलाई साथ दिन सक्नुहुन्छ every Saturday. This show is a complete package of music industry. Music industry मा भइरहेको hots and happenings देखि लिएर we talk to different singers, we present to you top 10 songs of the week in our segment Countdown. Anyways, with that, अहिलेलाई पनि कार्यक्रमको सुरुवातमा it's time we head on with our very first segment, that is E-News. अनि E-News मा यसपालि I'm taking you guys to album विमोचन। विमोचन रहेको छ एल्बम बिहानीको, जसको सिङ्गर हुनुहुन्छ सुनिल सिंह र शैलजा श्रेष्ठ। सो उहाँहरूको एल्बम विमोचन कस्तो रह्यो, let's go and check it out. Alright people, with that, it's time we head on with our next segment, that is classic song. Classic song मा हामी तपाईलाई पस्कने गर्छौँ एउटा यस्तो गीत जुन चाहिँ हुन्छ नि back in those days एकदमै पपुलर रहेको थियो, अनि त्यो गीतको चाहिँ रिमिक्स पनि आएको छ। यसपालिको यो सेगमेन्टमा चाहिँ I'm gonna talk about तिमी त्यसै लजायो। यो गीतलाई चाहिँ स्वर्गीय राम थापाको सृजना भनेर मानिने गरिन्छ, तर भेरी लङ टाइम ब्याक सपना श्रेष्ठले यो गीतको रिमिक्स भर्जन पनि निकाल्नु भएको थियो। अनि यो गीतको रिमिक्स भर्जनको भिडियोमा तपाईँले स्वर्गीय राम थापाले आफैले अभिनय गरेको पनि देख्न सक्नुहुन्छ। So let's go and talk about this song and watch this song of course.
तिमी यसै लजायो, म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए।
Uh-huh. That's right. Oh. Bring it, bring it, bring it.
तिमी यसै लजायौ, म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए।
Bring it back now. That's right.
कति स्वप्न आए परेलीमा बस्न, कति स्वप्न आए परेलीमा बस्न, नसोध्यौ तिमीले न मैले सुनाए।
That's right. Don't ask. Uh-huh. No.
तिमी
अब मैले यो गीत 2064 सालमा मैले रिमिक्स गरेको थिएँ। त्यतिखेर चाहिँ कस्तो थियो भने एउटा रिमिक्सको जमानै थियो होइन। त्यतिखेर चाहिँ एल्बम निकाल्दा प्रत्येकले चाहिँ एउटा रिमिक्स गीत चाहिँ निकाल्ने एउटा चलनै थियो होइन। अनि त्यतिखेर चाहिँ मैले त्यो गीत निकालेँ। निकाल्दाखेरि पनि त्यो सुरुमा चाहिँ कस्तो थियो भने मैले काठमाडौँमा रेकर्ड अरू गीतहरू रेकर्ड गरेको थिएँ होइन। गर्दा गर्दा चाहिँ अब त्यतिखेर एउटा चाहिँ रिमिक्स गीत चाहिँ गर्नुपर्ने नै बाध्यता भयो होइन एल्बममा राख्नु लागि। अनि मैले चाहिँ अब मलाई एकदमै बच्चादेखि मनपर्ने गीत होइन, तिमी यसैलाई चाहिँ म उसै धकाएँ, नबोले तिमीले न मैले, मलाई यो गीत चाहिँ एकदम बच्चादेखि नै मन पर्थ्यो र म एकदम गाउँथेँ पनि होइन। अनि साथीहरूको माझमा पनि बसेर गाउँथेँ। अनि यो गीत अब म गर्नु पर्यो भनेर अनि मैले हाम्रो स्वर्गीय राम थापा दाईकोमा चाहिँ म गएँ होइन। अनि गएपछि दाईले चाहिँ सुरुमा चाहिँ मलाई हेर्नुभयो होइन, अनि अलिक विश्वास गर्नु भएन। अनि पहिला भाइको चाहिँ भोकल सुनौँ होइन, अनि त्यसपछि मात्रै म यो गीत दिन्छु भनेपछि दाइलेसँग चाहिँ बसेर होइन, गिटारमा बसेर गीत गाएर मैले सुनाएँ। अनि सुनाउँदाखेरि दाइले चाहिँ सुन्ने बित्तिकै ए ल भाइ ल तिमीले राम्रो गर्दो रहेछौ र तिमीले नै गर्नुपर्छ यो गीत भनेर मलाई उहाँले चाहिँ पर्मिसन दिनुभयो होइन। अनि त्यसपछि रेकर्डको क्रम सुरु भयो। अनि रेकर्डको क्रम सुरु हुँदाखेरि पनि अनि उहाँ पनि आएर चाहिँ त्यो रेकर्डमा बस्नुभयो होइन। अनि भएपछि यो गीत पनि रेडी भयो। अनि भइसकेपछि अनि अब म्युजिक भिडियो पनि बनाउनु पर्ने थियो होइन। अनि अब जस्तै उहाँले दाइले चाहिँ के भन्नुहुन्थ्यो भने, सपन भाइ गीत एकदम राम्रो बनेको छ होइन, यो गीतमा चाहिँ मलाई चाहिँ तिमीले चाहिँ बिर्सिनु हुँदैन, कुनै पनि हालतमा म्युजिक भिडियो गर्ने बेलामा चाहिँ मलाई सम्झिनुपर्छ भन्नुभएको थियो होइन। अनि त्यतिखेर त्यसपछि अनि अलिक दिनपछि अब यसको म्युजिक भिडियो बनाउनु पर्ने भयो। अनि त्यतिखेर अनि मैले राम दाईको कन्ट्याक्ट नम्बर पनि थियो क्या मसँग। अनि दाई अब दाईलाई चाहिँ अब म्युजिक भिडियोको लागि फोन गर्नुपर्ने भयो। अनि मैले फोन गर्दाखेरि दाईको सम्पर्कै हुन सकेन, फोन कन्ट्याक्ट पनि भएन होइन। अनि दाईले मलाई अरू मार्फत पनि खोज्दाखेरि पनि भेट भएन। अनि होस् अब दाई बिना नै म सुटिङ गर्छु भनेर अनि मैले सुटिङ गरेँ। अनि सुटिङ गरिसकेपछि भरे सुटिङ गरेको त्यही 5-6 दिनमा दाईले थाहा पाउनु भयो होइन। अनि ए सुटिङ भइसकेछ सपन भाइ, तिमीले चाहिँ होइन मलाई होइन उयो के अरे उयो गर्नुपर्ने जानु दाइ, मैले तपाईँलाई होइन धेरै उयो सम्पर्क गर्नु भेट भएको थिएन होइन, त्यो पनि अब दाइको लागि चाहिँ फेरि एक दिन चाहिँ फेरि सुटिङ गर्नुपर्छ भनेर चाहिँ नि फेरि दाइलाई मैले भनेपछि दाइ फेरि ओके होइन। अनि फेरि एक दिन बढाएर चाहिँ अनि दाइले पनि त्यसमा गर्नुभयो होइन। जुन म्युजिक भिडियोमा चाहिँ दर्शकहरूले चाहिँ होइन दाइलाई पनि देख्न पाउनुहुन्छ होइन। जुन गीत चाहिँ मैले राम थापा दाइले चाहिँ जुन प्रमोसन भयो होइन, त्यो गीतले गर्दा चाहिँ मलाई आज जुन एउटा सपन श्रेष्ठ भनेर चिनेको छ होइन, जुन त्यो म श्रेय चाहिँ हाम्रो राम थापा दाइलाई पनि म दिन चाहन्छु
तिमीले न मैले सुनाए, तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमीले न मैले बोलाए,
Should I? Should I? Uh huh. That's right. Don't talk, man. Neither did I.
होइन। अनि अब जुन पछिल्लो गीतहरू पनि धेरै गीतहरू आए, तिम्रो यादमा आए, बोलाए बोलाए सानो पोखरीमा अहिले, भुन्टे दाइले होइन, सालीको बोलीमा भिन्न भुलियो, अनि राष्ट्रिय सङ्घ धेरै गीत आयो होइन। पछाडिको गीतहरू पनि चल्नु त चल्यो, चिन्यो सपन श्रेष्ठ भनेर होइन। तर अहिले पनि मलाई चाहिँ जुन सपन श्रेष्ठ भन्ने बित्तिकै तिमी यसै लजाइ गाउने सिङ्गर भनेर नै चिन्छ होइन। डिजे चाहिँ अब त्यति नेप्साइडेज एकदम चलेको थियो होइन, मैले नेप्साइडेजलाई गराएको थिएँ। अब त्यतिखेर सुटिङमा पनि अब नेप्साइडेजलाई चाहिँ उहाँलाई पनि फिचरिङ अब सुटिङमा राख्ने भनेर चाहिँ उहाँले पनि बाजा दिनुभएको थियो, तर पछि उहाँहरू खेल्न चाहनु भएन होइन। तर त्यतिखेर चाहिँ मैले अरूलाई नै भिडियोमा राख्नु पर्यो। मेरो गीतहरू अब मार्केटमा आइरहेछ होइन। अब जुन चाहिँ अब रिमिक्स गीतबाट सपन श्रेष्ठ भनेर चिनेको छ होइन, त्योभन्दा पनि म आफ्नो गीतबाट चाहिँ चिन्न चाहन्छु। तर अहिले आएर चाहिँ मेरो जुन बोलाए बोलाए सानो पोखरी मायाले त्यो गीतले पनि अहिले मलाई धेरैले चिन्न थालेको छ होइन। अब दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले जस्तै मेरो गीत आएको छ भने राम्रो छ भने त्यसलाई सपोर्ट गरिदिनुहोस् होइन। अब नराम्रो छ भने चाहिँ सपोर्ट नगर्दा पनि हुन्छ। प्लिज राम्रो गीतलाई चाहिँ तपाईँहरूले मेरो मात्रै होइन अरू गीतलाई पनि राम्रो गीतले चाहिँ प्लिज सपोर्ट गरिदिनु।
Okay, my lovelies out there, it's time we take a short and sweet commercial break. Yes, you are watching Music Cafe. कतै पनि नजानुहोला, stay tuned, I'm gonna be back. Alright, people. Yes, तपाईँ हेर्दै हुनुहुन्छ Music Cafe. This is Himalaya Television. I'm your host Nikita. अनि अहिले भने हामी अघि बढ्छौँ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ, which is Song of the Week. Song of the Week हामी एउटा स्पेसल सङ जुन गीतले चाहिँ तपाईँको अनि मेरो मन जित्न सफल भएको छ, यस्तो गीतलाई प्रस्तुत गर्ने गर्छौँ। अनि यसपालि we have Suraj Kumar थापाको क्यानभस एल्बमबाट यो गीत तपाईँहरूको लागि इन्जोय गर्नुहोला।
हाम्रो मायाको अन्त्य मनदेखि तिमी भन्छौ भने बटुलेर आफ्नो भाग पनि लिएर जाऊ सक्छौ भने भो माया बलाउँदिन, भो माया बलाउँदिन।
विशेष त नेपाली आधुनिक सङ्गीतमै केन्द्रित रहेर बनेको एल्बम हो, तर पनि म्युजिक एरेन्जमेन्ट सुन्दाखेरि चाहिँ अलिक पप टाइपको, अलि स्लो रक टाइपको सुनिन्छ, तर विशेष गरी मेलोडियस गीतहरू छ। र नयाँ गीतकार हुनुहुन्छ नव तिमसिनाजी, उहाँको एकल रचना र मेरो एकल गायन छ। यसमा एउटा युगल गीत पनि छ जसलाई निकिता थापाजीले गाउनुभएको छ। उहाँ चाहिँ एउटा ब्याङ्कर हुनुहुन्छ, प्रोफेसनली एभरेस्ट ब्याङ्कमा कार्यरत हुनुहुन्छ। म अब त्यही कामको सिलसिलामा ब्याङ्कमा जाँदा आजभन्दा 12-13 वर्ष अघि भेट भयो हो। अनि अब मेरो बारेमा उहाँले त्यो परिचय हुँदाखेरि म गायक भन्ने उहाँले थाहा पाउनुभयो र उहाँले मसँग नजिक हुने प्रयास गर्नुभयो र मैले विभिन्न कार्यक्रममा उहाँलाई निम्तो दिएँ, मेरो पर्फर्मेन्स प्रभावित हुनुभयो। अनि मलाई 3-4 वर्ष अगाडि एउटा चिटमा ल्याएर म मेरो गीत सङ्गीत गरिदिनु भनेर दिनुभयो। म खासै त्यसरी सङ्गीत चाहिँ धेरै गर्ने मान्छे चाहिँ होइन। त्यो चिट चाहिँ मेरो पकेटमा 2 वर्ष यत्तिकै हरायो। फेरि 2 वर्ष चाहिँ आउनु, अनि मैले त्यसपछि मलाई अलिकति अप्ठ्यारो भयो, मैले त्यसपछि त्यसलाई गरेँ, ट्युन गरेँ र त्यो गीत चाहिँ ले गत साल इमेज एवार्ड र बिन्दु एवार्ड पनि पायो, युगल गीत हो। त्यो गीतको सफलतापछि हामीले यो क्यानभास निर्माण गरेका हौँ।
सम्हाली राखेको त्यो सुकेको फुल ओइलाको छैन भन्छ मन, मेरै हो कि यो भुल। हाम्रो यात्राको अन्त्य मनदेखि तिमी भन्छौ भने फुकाइदिन्छु बन्धन पनि फर्केर जाऊ सक्छौ भने भो माया बलाउँदिन, भो माया बलाउँदिन, भो माया बलाउँदिन, भो माया बलाउँदिन।
अरू पनि छ, जस्तो वरिष्ठ सङ्गीतकार न्यु बज्राचार्य र अहिलेका चर्चित सङ्गीतकार हरि लम्साल, उहाँहरूको एक एकवटा गीत छ र बाँकी चारवटा गीत चाहिँ मैले आफै सङ्गीत गर्ने कोसिस गरेको छु। यस्तो म चाहिँ नेपथ्य ब्यान्डमा काम गरेको 13 वर्ष जति हुन लाग्यो। त्योभन्दा अघिदेखि नै यो क्षेत्रमा लागेको लगभग 24-25 वर्ष भइसक्यो। पहिलेदेखि नै आधुनिक गीत गाउँथेँ। रेडियो नेपालमा मैले भोइस टेस्ट पास गरेर आधुनिक गीतहरू धेरै गाएको छु। त्यो मेरो ब्याकग्राउन्ड चाहिँ आधुनिक गीत हो। त्यो कारणले गर्दाखेरि तपाईँलाई त्यस्तो लागेको हुनसक्छ। मेरो गायन चाहिँ अलिकति आधुनिक छ, तर मैले चाहिँ अब आधुनिक भनेर टिपिकल आधुनिक पनि मलाई बस्न मन लाग्दैन। समयअनुसार हरेक कुराहरू एउटा गायकमा भर्सटालिटी चाहिन्छ जस्तो मलाई लाग्छ। मैले त्यही चिज यो एल्बममा कोसिस गरेको छु। जसरी मेरो पहिलो एल्बम चिनारीलाई दर्शक श्रोताहरूले मन पराइदिनु भयो, त्यसै गरी यो क्यानभास एल्बमलाई अझ बढी मन पराइदिनुहुन्छ र मलाई यो क्षेत्रमा अझ अगाडि बढ्ने एउटा हौसला दिनुहुन्छ भन्ने मैले एकदम आशा गरेको छु दर्शकहरूबाट।
लैजाऊ त्यो भुल लैजाऊ, नछोडी केही सामान सारा तिमी आज छुट्याएर लैजाऊ। जुनी जुनीको बाचा पनि झुटो रहेछ भन्छौ भने सुम्पिसकेको प्राण पनि छोडेर जाऊ सक्छौ भने भो माया बलाउँदिन।
Okay, with that, कार्यक्रममा अहिले पनि पालो भएको छ एउटा short and sweet commercial break नै। Yes, I need a breather, तर I'm gonna be back with so much more to give it to you. So कतै पनि नजानुहोला, म्युजिक क्याफे हेर्दै गर्नुहोस्।